नमस्ते साथीहरु, लोकसेवा नोट्स च्यानलमा तपाईहरुलाई स्वागत छ। आज फेरि पनि प्रथम पत्रको एउटा महत्त्वपूर्ण विषयवस्तु लिएर तपाईहरु सामु उपस्थित भएको छु। तपाईहरुलाई थाहा छँदैछ, विगतका केही दिनदेखि हामी चाहिँ प्रथम पत्रको लागि खास गरी सामान्य ज्ञानसँग सम्बन्धित विषयवस्तुहरू लिएर उपस्थित भइराखेका छौँ र यो चाहिँ नियमित रूपमा चाहिँ अब तपाईहरु सामु आउने नै छ। हाम्रो सब्स्क्राइबर साथीहरूलाई त थाहा नै होला, नयाँ साथीहरूलाई भन्दैछौँ, खास गरी लोकसेवा नोट्स च्यानल चाहिँ लिखित परीक्षालाई टार्गेट गरेर बनाइएको थियो, तर धेरै साथीहरूको अनुरोधमा हामीले चाहिँ सामान्य ज्ञानसँग सम्बन्धित पनि विषयवस्तुहरू राख्न थालेका छौँ। अब यो विषयवस्तु भनेको वातावरण सम्बन्धी भएका जति पनि सम्मेलनहरू छ तिनीहरूलाई चाहिँ समेटेर बनाइएको भिडियो हो। यो भिडियो सकिसके पछाडि तपाईहरुले चाहिँ वातावरण संरक्षणको लागि के कस्ता अन्तर्राष्ट्रिय प्रयासहरू भए, के कस्ता सम्मेलनहरू भए भन्ने बारेमा तपाईले चाहिँ यसका लागि चाहिँ एन्सर दिन सक्नुहुन्छ जस्तो मलाई लाग्छ। र जति म आजको यो भिडियोमा भन्छु, कमसे कम तपाईले वातावरण सम्बन्धी यति त मिनिमम थाहा भएको हुनुपर्छ। मिनिमम एटलिस्ट यति थाहा भयो भने बल्ल चाहिँ तपाईहरुले चाहिँ यसको बारेमा विशेष गरेर खोज तलास गर्न सक्नुहुन्छ। ठिक छ, तसर्थ अब आजको विषयवस्तु सुरु गरौँ। आजको विषयवस्तु हामी कहाँबाट सुरु गर्छौँ भने वातावरणसँग सम्बन्धित। ठिक छ, तपाईलाई थाहा छँदैछ प्रथम विश्वयुद्ध भयो, द्वितीय विश्वयुद्ध भयो, त्यस पछाडि चाहिँ युनाइटेड नेसन्सको स्थापना भयो। जब युनाइटेड नेसन्सको स्थापना भयो, युनाइटेड नेसनले अर्थात् संयुक्त राष्ट्र सङ्घले चाहिँ विश्वको कल्याणको लागि विभिन्न किसिमका सन्धि महासन्धिहरू, विभिन्न किसिमका सम्मेलनहरू आयोजना गर्न थाले। त्यस पश्चात चाहिँ वातावरणसँग सम्बन्धित पनि केही त्यस्तो सम्मेलन गर्नुपर्छ, कुनै त्यस्तो संस्था हुनुपर्छ भन्ने चाहिँ विशेष जोडका साथ हैन, सर्वप्रथम विश्वको पहिलो वातावरण सम्मेलन चाहिँ सन् 1972 जुन 5 देखि लिएर 16 मा, ठिक छ, स्टकहोममा भयो, जसलाई चाहिँ स्टकहोम सम्मेलन भनिन्छ। अब यो स्टकहोम सम्मेलनमा 133 राष्ट्र सम्मिलित भए। ठिक छ, अब तपाईले के ध्यान दिनुपर्छ भने साथीहरू, कतिवटा बुँदा मैले अहिले तपाईलाई भने। पहिलो, विश्वको पहिलो वातावरण सम्मेलन कुन हो? स्टकहोम सम्मेलन। यो कहिले भएको थियो? 1972 जुन 5 देखि 16। अब यसलाई विशेष किन याद गरिराख्नुपर्छ भन्दाखेरि यही जुन 5 लाई चाहिँ विश्व वातावरण दिवस भनेर मनाइन्छ। सो 1972 जुन 5 देखि 16 सम्मको कुरा भयो। यसमा कति राष्ट्र सम्मिलित भए? 133 राष्ट्र सम्मिलित भए। कुन ठाउँमा भएको थियो? अब नामैले थाहा भयो, स्टकहोममा। कसको पहलमा भएको थियो? संयुक्त राष्ट्र संघको पहलमा। ठिक छ, अर्को कुरा के ध्यान दिनु होला भने यसमा चाहिँ 26वटा सिद्धान्त र 109वटा एजेन्डा पारित भएको थियो। ठिक छ, यही सम्मेलन थियो जुन चाहिँ सम्मेलनबाट चाहिँ युएनइपी हैन, युनाइटेड नेसन इन्भाइरोमेन्टल प्रोग्रामको स्थापना गर्ने निर्णय गरियो। र यो निर्णय फेरि पनि मिति भन्दैछु, इम्पोर्टेन्ट छ, बुँदा टिप्नु होला। यो निर्णय चाहिँ गरिसके पश्चात सन् 1972 डिसेम्बर 15 मा चाहिँ युएनइपी को स्थापना भयो। विगतको लोकसभामा सोधेको क्वेसन हो। आजको भिडियोमा तपाईहरुलाई चाहिँ त्यस्तो बुँदाहरू भन्छु जुन चाहिँ विगतको लोकसभामा पटक पटक सोधिएको छ। ठिक छ, सो युएनइपी को स्थापना कहिले भयो? 1972 डिसेम्बर 15 मा भयो। ठिक छ, अघि नै मैले के भनिदिएँ भने यसै सम्मेलनबाट चाहिँ विश्व वातावरण दिवस मनाउने घोषणा गरियो। कहिले? जुन 5 बाट। ठिक छ, अब जुन 5 बाट, सरी जुन 5 मा घोषणा गरियो। अब जुन 5 मा चाहिँ वातावरण दिवस त मनाउने, तर पहिलो वातावरण दिवस कहिले मनाइयो? सन् 1974 जुन 5 मा। ठिक छ, अब त्यो जुन सन् 1974 जुन 5 को जुन पहिलो विश्व वातावरण सम्मेलन थियो त्यसको चाहिँ आयोजक बेलायत थियो र त्यसको चाहिँ नारा के थियो भने एक मात्र पृथ्वी। ठिक छ, अब अर्को कुरा हामीले जानिराख्नुपर्ने के कुरा छ भने यो विश्व वातावरण दिवसकै सन्दर्भमा यो भर्खरै 2021 जुन 5 को जुन वातावरण छ, वातावरण दिवस मनाइयो, त्यसको आयोजक राष्ट्र पाकिस्तान थियो र उसको नारा के थियो भने इकोसिस्टम रिस्टोरेसन। ठिक छ, पहिलो नारा एक मात्र पृथ्वी, हालको नारा इकोसिस्टम रिस्टोरेसन।
अर्थात् नेपालीमा भन्दाखेरि पारिस्थितिकीय पुनर्स्थापना। ठिक छ। सो स्टकहोम सम्मेलनको बारेमा तपाईले चाहिँ यति कुरा जान्नुपर्छ। 1972 जुन 5 देखि लिएर 16 सम्म सुरु भएको। ठिक छ। अब विश्व वातावरण दिवस कहिलेबाट मनाउनु सुरु भयो? 74बाट। ठिक छ। त्यस पछाडि यसमा चाहिँ कति राष्ट्र सम्मिलित भए? 133 है। यो के हो? विश्वको पहिलो वातावरण सम्मेलन हो। UNEP को स्थापना कहिले भयो? 1972 डिसेम्बर 15 मा। सो यति कुरा तपाईले चाहिँ बुझिराख्नुपर्छ, यिनीहरूलाई चाहिँ छुटाउने कुरा भएन। जब स्टकहोम सम्मेलन सम्पन्न भयो त्यस पछाडि कुरा आउँछ 1983 को। 1983 मा चाहिँ के भयो भन्दाखेरि युनाइटेड नेसनको संयुक्त राष्ट्र संघको 38औं महासभाले है, संयुक्त राष्ट्र संघको 38औं महासभाले नर्वेको ग्रो हार्लेम ब्रुटल्यान्डको अध्यक्षतामा 21 राष्ट्र सम्मिलित एउटा आयोग गठन गर्यो र त्यो आयोग गठनलाई चाहिँ हामीले के भन्यौँ भने ब्रुटल्यान्ड कमिसन भनियो। ठिक छ। सो यो ब्रुटल्यान्ड कमिसनको बारेमा छ। ठिक छ। अब यो ब्रुटल्यान्ड कमिसनले विकास र वातावरणको अन्तर सम्बन्धबारे अध्ययन गर्यो। ठिक छ। यो अध्ययन गरिसके पश्चात 4 वर्ष पछाडि ब्रुटल्यान्ड कमिसनले जुन एउटा प्रतिवेदन पेश गर्यो हैन, ब्रुटल्यान्ड कमिसनले एउटा प्रतिवेदन पेश गर्यो र त्यो प्रतिवेदनको नाम भयो our common future. 1987 मा जुन पेश गरेको थियो के हो त्यसको नाम के भयो? Our common future. अब यो our common फ्युचरलाई किन ध्यान दिनुपर्ने हो भन्दाखेरि यसमा our common future भन्ने प्रतिवेदनमा दिगो विकास शब्दको प्रथम पटक प्रयोग भएको थियो है। अर्को कुरा के हो भने यसलाई दिगो विकासको पहिलो दस्तावेज भनिन्छ। ठिक छ। यो दिगो विकासको पहिलो दस्तावेज के हो? Our common future, जुन प्रतिवेदन पेश गरिएको थियो। सो ब्रुटल्यान्ड कमिसन कहिले आयो? 1983 मा। प्रतिवेदन our common future कहिले आयो? 1987 मा। ठिक छ। अब यस पश्चात तपाईले के कुरा एउटा अर्को कुरा यहाँ टिप्न सक्नुहुन्छ भने सन् 1987 मै क्यानाडाको मन्ट्रियलमा ओजोन सुरक्षा सम्बन्धी प्रथम सम्मेलन भएको थियो, त्यो पनि ध्यान दिनुहोला। अब कुरा गरौँ 1889 को। 1889 मार्च 22 को दिन है, 1889 मार्च 22 को दिन वासेल भन्ने ठाउँमा हैन एउटा सम्मेलन भयो, जसलाई चाहिँ वासेल सम्मेलन भनेर चिनिन्छ। त्यो वासेल सम्मेलनमा चाहिँ जोखिमयुक्त फोहोर मैला ओसार पसार नियन्त्रण गर्न एउटा सन्धि पारित गरियो, जसलाई चाहिँ वासेल महासन्धिको नामले चिनिन्छ। ठिक छ। अब यो वासेल महासन्धि जुन छ त्यो कहिले आयो? 1989 मार्च 22 मा आयो। बट यो लागू कहिलेबाट भयो भन्दाखेरि 1992 मे 5 बाट लागू भयो। ठिक छ। यो हो वासेल महासन्धि। लागू भएको मिति कहिले भयो रे? 1992 मे 5। अर्को ध्यान दिनुपर्ने कुरा के छ भने यो 1992 मा लागू भए तापनि नेपाल वासेल महासन्धिमा कहिले आबद्ध भयो? 1996 अक्टोबर 15 मा। ठिक छ। यसमा करिब 171 वटा देश चाहिँ रहेको थियो। ठिक छ। वासेल अहिलेसम्म हामीले कुन कुन सम्मेलनको कुरा गर्यौं? स्टकहोम सम्मेलनको, त्यस पछाडि ब्रुटल्यान्ड कमिसनको बारेमा अलिकति चर्चा गर्यौं, ब्रुटल्यान्ड कमिसनले पेश गरेको प्रतिवेदन our common फ्युचरको बारेमा चर्चा गर्यौं र अहिले आएर हामीले वासेल सम्मेलनको बारेमा कुरा गर्यौं। ठिक छ। वासेल सम्मेलनको कुरा सकिसके पश्चात तपाईले चाहिँ के ध्यान दिनुपर्छ भन्दाखेरि दोस्रो विश्व वातावरण सम्मेलन। अब भिडियो चल्दा चल्दै तपाईलाई सोध्छु, यो दोस्रो विश्व वातावरण सम्मेलन हो भने पहिलो वातावरण सम्मेलन कुन हो? स्टकहोम सम्मेलन। अब दोस्रो विश्व वातावरण सम्मेलनको कुरा गर्दाखेरि यसलाई रियो सम्मेलनले पनि चिनिन्छ। ठिक छ। रियो सम्मेलन अर्थात् रियो कन्फरेन्स। ठिक छ। यसको अर्को नाम भनेको अर्थ समिट पनि हो। ठिक छ। यसलाई पृथ्वी सम्मेलनले पनि चिनिन्छ है। ब्राजिलको रियो the Janeiro भन्ने ठाउँमा सन् 1992 को जुन 3 देखि लिएर 4 सम्म यो सम्मेलन सम्पन्न भएको थियो। ठिक छ। यो सम्मेलनमा 178 राष्ट्रहरूले चाहिँ सम्मिलित भएको थिए, 178 राष्ट्रहरू सहभागी भएका थिए, तर 152 राष्ट्रले चाहिँ मात्र हस्ताक्षर गरेका थिए।
ठिक छ। रियो सम्मेलनमा हस्ताक्षर गर्ने राष्ट्र कति? 152। सहभागी राष्ट्र कति? 178 है। अब हस्ताक्षर गर्ने जुन 152 राष्ट्रहरू छन् तीमध्ये सबैभन्दा पहिलो हस्ताक्षर गर्ने देश चाहिँ चाइना बनेको थियो र नेपालबाट गिरिजा प्रसाद कोइरालाज्यू जुन त्यसमा सहभागी हुनुभएको थियो, त्यस कारणले गर्दाखेरि नेपालबाट दोस्रो विश्व वातावरण सम्मेलन अर्थात् रियो सम्मेलनमा हस्ताक्षर गर्ने व्यक्तिको गिरिजा प्रसाद कोइराला। अब यसको नारा के थियो भने एक मात्र पृथ्वीको स्याहार र उपयोग गरौँ। एकदमै धेरै सोधिएको छ, अहिलेसम्म हामी जति पनि कुराहरू गरेका छौँ लोकसभाका विगतका इक्जामहरूमा धेरै पटक सोधिएका छन्। अब त्यस पछाडि हामीले के कुरा गर्नु पर्यो भन्दाखेरि यसमा केही इम्पोर्टेन्ट कुराहरू पारित भए, जस्तै कि पहिलो कुरा एजेन्डा 21, एजेन्डा 21, एजेन्डा 21 जुन छ त्यो चाहिँ केसँग सम्बन्धित रहेको छ भन्दाखेरि 21औं शताब्दीको विकासको एजेन्डासँग सम्बन्धित रहेको छ है, र यसले चाहिँ वातावरण र विकासलाई जनाउँदछ। दोस्रो कुरा हो बायोडाइभर्सिटी महासन्धि पारित भयो है। अर्को तेस्रो कुरा भनेको क्लाइमेट चेन्ज हो। अब ध्यान दिनु होला, क्लाइमेट चेन्ज भनेको जलवायु परिवर्तन, यसको बारेमा हामी अब आउने नै क्लाइमेट चेन्जको बारेमा चाहिँ अहिले हामी चर्चा गर्नेछौँ। चौथो जुन पारित भएको कुरा थियो त्यो हो पोलिसिज फर फरेस्ट कन्जर्भेसन अर्थात् वन जङ्गल संरक्षणका नीतिहरू। अब यो जुन क्लाइमेट चेन्ज छ त्यसलाई लागू गर्नको लागि, क्लाइमेट चेन्जलाई लागू गर्नको लागि पहिलो छलफल, ठिक छ, पहिलो छलफल कहिले भयो? सन् 1994 को नोभेम्बर 28 देखि लिएर डिसेम्बर 9 सम्म पहिलो छलफल भयो। कुन ठाउँमा यो छलफल भएको छ? बाहामासमा, ठिक छ, बाहामासमा छलफल भयो। र यो बाहामासमा छलफल भइसके पछाडि यो छलफलमा के कुरा गरियो भने अब कोप सम्मेलन गर्नु पर्यो। कोप भनेको के हो? कन्फरेन्स अफ पोलिसिज, ठिक छ, कन्फरेन्स अफ के हो? पोलिसिज हो। अब कोप जुन छ, कन्फरेन्स अफ पोलिसी जुन छ त्यो UNFCCC को सबैभन्दा माथिल्लो दर्जाको डिसिजन मेकिङ बडी हो है। र यो कोप जुन छ त्यसको मेन काम भनेको stabilize the green house emission, stabilize the green house emission अर्थात् हरित ग्यास जुन छ त्यो उत्सर्जनलाई चाहिँ स्टेबलाइज गर्ने, र अर्को चाहिँ protect the earth from threat of climatic change, अर्थलाई चाहिँ यो जुन क्लाइमेटिक चेन्जको जुन थ्रेट छ त्यसबाट बचाउने है। र यो कोपको बारेमा छलफल भएको 1994 मै हो, तर पहिलो कोप सम्मेलन भनेको जर्मनीमा 1995 मा भएको थियो। त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ, ध्यान दिनुहोला। पहिलो सम्मेलन कहाँ भयो? बर्लिनमा। कहिले? 1995 मार्च 28 देखि लिएर अप्रिल 7 सम्म। अब पहिलो सम्मेलन इम्पोर्टेन्ट भइसके पछाडि चौथो सम्मेलन इम्पोर्टेन्ट छ। चौथो सम्मेलन किन इम्पोर्टेन्ट छ भन्दाखेरि चौथो सम्मेलन भनेको जापानको क्योटोमा भएको थियो, ठिक छ। जापानको जुन क्योटोमा भयो त्यसैले त्यसको नाम चाहिँ क्योटो सम्मेलन पनि भनियो। अब क्योटो सम्मेलन भनेको 1997 डिसेम्बर 1 देखि लिएर 10 सम्म भयो। कुनै कुनै ठाउँमा 11 पनि लेखा छ है, 10 सम्म भयो। अब क्योटो सम्मेलनमा 159 देशवटा देश चाहिँ के भए? सहभागी भए है। 159 देशहरू सहभागी भए र त्यसमा चाहिँ एउटा कानुन ल्याइयो, that is called Kyoto protocol. अब क्योटो प्रोटोकल केसँग सम्बन्धित छ भने कार्बन उत्सर्जनलाई कटौती गर्नेसँग सम्बन्धित छ है। कार्बन उत्सर्जन कमभन्दा कम चाहिँ उत्पादन गर्नुपर्छ। अब यो क्योटो प्रोटोकल जुन छ त्यो सुरु सुरुमा चाहिँ 2012 सम्म लागू गर्ने भनियो, तर जुन दोहामा भएको 18औं कोप सम्मेलन थियो त्यो 18औं कोप सम्मेलनमा के भन्यो भने होइन, यसलाई चाहिँ 2012 सम्म होइन 2020 सम्म पुर्याउँ, ठिक छ। अर्को इम्पोर्टेन्ट कुरा के छ भने यो चौथो कोप सम्मेलन हुने बेलामा 159 देशहरू सहभागी भए पनि 127 राष्ट्रले मात्र क्योटो प्रोटोकललाई के गरे? समर्थन गरे, सहमति जनाए, ठिक छ। र अर्को इम्पोर्टेन्ट कुरा के छ भने क्योटो प्रोटोकल लागू चाहिँ कहिलेबाट भयो? 2005 फेब्रुअरी 16। सो क्योटो प्रोटोकल जुन छ, जुन चौथो सम्मेलन छ त्यो भयो 1997 डिसेम्बरतिर, तर यो क्योटो प्रोटोकल लागू कहिलेबाट भयो? 2005 फेब्रुअरी 16बाट। र यो क्योटो प्रोटोकलको जुन अनुसूची 12 मा छ त्यो अनुसूची 12 मा कार्बन व्यापारको बारेमा कुरा गरिएको छ, ठिक छ। अब यो चौथो सम्मेलन पछाडि के के अरू इम्पोर्टेन्ट सम्मेलन छ जुन चाहिँ तपाईले हेर्न सक्नुहुन्छ। अर्को सम्मेलन के रहेको छ भने कोप 15।
कोप 15 सम्मेलन भनेको कोपेनहेगनमा भएको थियो र कोपेनहेगनमा भएको सम्मेलनको जुन मेन एजेन्डा थियो त्यो के थियो भन्दाखेरि मौजुदा जुन त्यतिखेरको जुन तापक्रम छ त्यसलाई चाहिँ 2 डिग्री सेल्सियसले झार्ने, ठिक छ, र यसलाई चाहिँ कोप 21 सम्म लागू गर्यो। अब कोप 21 एकचोटि याद राख्नु होला, फेरि पनि आउँछ अहिले। 15मा के कोप 15 सम्मेलनमा तापक्रमलाई 2 डिग्री सेल्सियसले झार्ने कुरा गरियो, ठिक छ। यो 2009 तिर भएको थियो, 2009 डिसेम्बर 7 देखि लिएर 18 सम्म भएको थियो। अब कोप 18 जुन दोहामा भएको थियो, अघि नै हामीले भर्खरै के कुरा गर्यौं, कोप 18 दोहामा भएको कोप 18 जुन छ त्यसलाई चाहिँ त्यसमा के कुरा गरियो भने कि यो क्योटो प्रोटोकल जुन छ त्यसलाई चाहिँ 2012 सम्म मात्र होइन 2020 सम्म पुर्याउँ, ठिक छ। त्यस पछाडिको अर्को इम्पोर्टेन्ट कुरा भन्ने भनेको कोप 20 सम्मेलन हो। कोप 20 सम्मेलनमा के भयो भन्दाखेरि लो डेभलपमेन्ट कन्ट्री जुन छ नि त्यसको तर्फबाट नेपाललाई अध्यक्षता दिने निर्णय गर्यो। यो कोप 20 को कुरा हो। कोप 20 चाहिँ पेरुको लिमामा भएको थियो र यो चाहिँ सन् 2014 डिसेम्बर 1 देखि लिएर 12 सम्म भयो। अब कोप सम्मेलन जुन छ नि त्यो नोभेम्बर डिसेम्बरमा मात्रै हुने गर्दछ। अब कोप 20 पछाडि तपाईले कोप 21 को कुरा गर्ने हो भने कोप 21 जुन छ त्यो फ्रान्सको पेरिसमा भएको थियो 2015 तिर। अब 2015 मा चाहिँ यो जुन कोप 21 छ त्यसले चाहिँ के भन्यो भन्दाखेरि तापक्रम 2 डिग्री सेल्सियसले भन्दा बढी हुन नदिने। अघि 2 डिग्री सेल्सियसले झार्ने कुरा गरेको थियो कुनमा, कोप 15 मा, तर कोप 21 मा के भन्यो भन्दाखेरि तापक्रम 2 डिग्री सेल्सियस भन्दा बढी हुन नदिने रे, ठिक छ। अब कुरा गरौँ त्यस पछाडि कोप 22 को। कोप 22 भनेको मोरक्को माराकेसमा भएको थियो है, र त्यसमा चाहिँ पानीको अभाव चाहिँ मेन एजेन्डा थियो है। मोरक्को माराकेसमा कोप 22 भयो जुन चाहिँ सन् 2016 नोभेम्बर 7 देखि लिएर 18 सम्म। र अहिलेसम्म जम्मा कोप सम्मेलन कतिवटा भयो, 25वटा सम्मेलन भएको छ। र अन्तिम सम्मेलन कहाँ भएको थियो, स्पेनको म्याड्रिडमा। स्पेनको म्याड्रिडमा भएको जुन सम्मेलन छ त्यो सन् 2019 डिसेम्बर 2 देखि लिएर 13 सम्म भएको थियो र त्यसको स्लोगन नारा के थियो भने टाइम टु एक्ट। सो यो हामीले कुरा गर्यौं कसको बारेमा, कोपको बारेमा अलिकति विस्तृत रूपमा तपाईहरु अगाडि कुरा गर्यौं। अब त्यस पछाडि कुरा गरौँ हामी केसको, रियो+10 सम्मेलनको। रियो सम्मेलन कहिले भयो? रियो सम्मेलन कहिले भयो एकचोटि रिमाइन्ड गर्नुहोस्। हो, रियो सम्मेलन 1992 मा भयो। यसको मतलब 1992 मा 10 जोड्दाखेरि कति हुन्छ, 2002। सो 2002 को अगस्त 26 देखि लिएर सेप्टेम्बर 4 सम्म हैन साउथ अफ्रिकाको जोहानेसबर्गमा दिगो विकाससँग सम्बन्धित छुट्टै सम्मेलन गरियो जुन चाहिँ एउटा समीक्षात्मक सम्मेलन थियो, त्यसैलाई नै रियो+10 सम्मेलन भनियो है। र यो रियो+10 सम्मेलनमा 189 देश समावेश भएका थिए, ठिक छ। नेपालबाट तारानाथ राणाभाट सहभागी भए है। अब यो रियो 10 सम्मेलन +10 सम्मेलनमा 2017 सम्म 15 वर्षीय लक्ष्य पनि पेश गरिएको थियो, ठिक छ। अर्को एउटा इम्पोर्टेन्ट कुरा के छ भने तपाईँ यहाँ के नबिर्सिनुहोस्, दुईटा इम्पोर्टेन्ट कुरा भन्छु। पहिलो, क्यापेसिटी 3 प्रोग्रामको नामबाट कम्युनिटी बेस्ड सस्टेनेबल डेभलपमेन्ट सन् 2000 मा नेपालको कैलाली, दाङ र सुर्खेत जिल्लामा लागू गर्यो। पहिलो कुरा क्यापेसिटी 3 प्रोग्रामको नाम के, क्यापेसिटी 3, ठिक छ। अनि कहाँ कहाँ लागू भयो रे, कैलाली, दाङ र सुर्खेत तीनटा जिल्लामा लागू गरेको थियो। पहिलो कुरा इम्पोर्टेन्ट छ। दोस्रो कुरा के हो भने नेपालले 8औं योजनादेखि दिगो विकासलाई चाहिँ योजनामा समावेश गर्यो, ठिक छ। सो यो रियो+10 को कुरा भयो। रियो+10 कहाँ भयो रे, साउथ अफ्रिकाको जोहानेसबर्गमा, ठिक छ। कहिलेदेखि कहिले, 2002 अगस्त 26 देखि सेप्टेम्बर 4 सम्म है। र एउटा विगतमा सोधेको छ, दिगो विकाससँग सम्बन्धित पहिलो सम्मेलन, छुट्टै पहिलो सम्मेलन कुन हो, that is 2002 को सम्मेलन, ठिक छ। अब अगाडि कुरा गरौँ रियो+20 सम्मेलनको। रियो+20 सम्मेलनको जुन कुरा गर्ने हो भने यसमा यो कुरा कहिले बिर्सनु भएन भने रियो+20 सम्मेलन जुन मेन थियो त्यो किन बसेको थियो भन्दाखेरि एजेन्डा जुन 21 छ, जुन रियो सम्मेलनमा भएको थियो 1992 को जुन सम्मेलनमा एजेन्डा 21 पारित भएको थियो हो, त्यो एजेन्डा 21 लागू भएको 20 वर्ष पछाडि चाहिँ चेक गर्नको लागि यो बसाइएको सम्मेलन थियो। कुन? रियो+20 सम्मेलन। र यो रियो+20 सम्मेलन जुन छ त्यो रियो the Janeiro, ब्राजिलको रियो the जेनेरियोमा नै भयो। कहिले भयो भन्दाखेरि 2012 जुन 20 देखि लिएर 22 सम्म। र यो पनि दिगो विकाससँग सम्बन्धित छ।
यसमा चाहिँ यसको स्लोगन के थियो भने हामीले चाहेको भविष्य, the future we want, ठिक छ। त्यस पछाडि अर्को हामीले कुरा के गरौँ भन्दाखेरि एसडीजी। अब एउटा कुरा म तपाईहरुलाई भन्छु, यसमा चाहिँ लेभल 1 भन्दा लेभल 2 को क्वेसन बढी आउँछ। जस्तै कहिलेकाहीँ लेभल 1 को क्वेसन आएको थियो विगतको एक्जामहरूमा, के क्वेसन आएको थियो भने एकदम सजिलो, UNEP को स्थापना कहिले भयो अरे, भेरी इजी, एकदम सजिलो। जस्तै विश्व वातावरण दिवस कहिले मनाइन्छ, ठिक छ। त्यस्तै तपाईलाई सोधिदेला पानी दिवस कहिले मनाइन्छ है, पानी दिवस कहिले मनाइन्छ, पृथ्वी दिवस कहिले मनाइन्छ, ठिक छ, जैविक विविधता दिवस कहिले मनाइन्छ। दिवसहरू त इम्पोर्टेन्ट छँदैछ, त्यसको भिडियो म भोलि होइन पर्सि नै राख्नेवाला छु। त्यस पछाडि लेभल 2 को क्वेसन एकदमै इम्पोर्टेन्ट छ। जस्तै एकातिर तपाईँलाई के देला भन्दाखेरि समूह ए र समूह बी मा जोडा मिलाउन भन्देला र चारवटा अप्सन देला। अब एकातिर भन्देला रियो सम्मेलन, क्योटो प्रोटोकल हैन, अनि अर्को स्टकहोम सम्मेलन, र त्यसकै बारेमा यतातिर चाहिँ समूह दुईतिर केही अप्सनहरू देला र त्यो दुईटालाई जोडा मिलाएर चारवटा अप्सन राख्ला। सो त्यस पछाडि ठिक बेठिक भनेर सोध्न सक्ला। अब तीनवटा तपाईलाई तथ्य देला, अब कुन ठिक हो कुन बेठिक हो भनेर भन्ला। सो लेभल 2 इम्पोर्टेन्ट छ। सो पहिला यति मिनिमम जानिराखौँ। यति मिनिमम जानिसके पछाडि तपाईँ अलमोस्ट 70 to 80% क्वेसनहरू ट्याकल गर्न सक्नुहुन्छ। Then after तपाईँले किताबहरू हेर्न थाल्नुहोस्। किताबहरू हेर्दाखेरि यही नोटमा तपाईँले थप्दै जानुहोस्। सो तपाईँको सम्मेलनहरूसँग रिलेटेड सबै कुरा सकिन्छ। 2 दिन पछाडि हामी दिवसहरूको बारेमा चर्चा गर्छौँ र त्यसको 2 दिन पछाडि हामी के कस्ता संस्थाहरू छन्, ठिक छ, योसँग रिलेटेड के कस्ता संस्थाहरू छन्, के कस्ता महत्त्वपूर्ण कार्यक्रमहरू छन्, त्यो सबैको बारेमा एउटा भिडियो बनाएर तपाईँहरू सामु ल्याउँछौँ। अब रियो+20 सम्मेलन पछिको कुरा गरौँ, SDG 17 अर्थात् सस्टेनेबल डेभलपमेन्ट गोल 17, ठिक छ। अब यो यसलाई 17 किन भनियो भन्दाखेरि 17वटा गोल चाहिँ ल्याएको थियो। यो कहिले ल्यायो भन्दाखेरि सन् 2015 सेप्टेम्बर 25 देखि लिएर अक्टोबर 2 सम्म संयुक्त राष्ट्र सङ्घको 17औं महासभाले, ठिक छ, महासभाले 17वटा गोल भएको, ठिक छ, 17वटा गोल भएको एउटा प्रस्ताव पारित गर्यो, जसलाई चाहिँ SDG 17 भनेर चिन्यो। अब तपाईलाई 17वटा गोल एकदम सिरियलबद्ध याद गर्नु छ भन्दाखेरि यो भन्नु म धेरै नै पहिला एउटा भिडियो अपलोड गरिसकेको छु। एकदम सूत्रबद्ध तरिकाले तपाईँ एकदम सजिलोसँग याद गर्न सक्नुहुन्छ। तपाईलाई डिस्क्रिप्सन बक्समा पनि दिएको हुन्छ र माथि अहिले ट्याक्क I button आउँछ, त्यहाँबाट तपाईँले पनि हेर्न सक्नुहुन्छ। र यो SDG कहिले भयो रे? सन् 2015 सेप्टेम्बर 25 देखि लिएर अक्टोबर 2 सम्म। कतिौँ सम्मेलन थियो रे? कति महासभा थियो रे? संयुक्त राष्ट्र सङ्घको 17औं महासभा थियो, ठिक छ। अब नेपालबाट यसमा को चाहिँ गए? नेपालबाट को गएको थियो? हो, प्रकाश मान सिंह सहभागी भएको थियो र प्रकाश मान सिंह लगायत नेपाल देश जस्तै अन्य 186 देशहरू SDG जुन 17 17औं महासभा छन् त्यसमा सम्मिलित सहभागी भएका थिए। हस्त साथीहरू, तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र जति धेरै लाइक आयो म त्यति नै छिटो छिटो भिडियोहरू हाल्दै जान्छु है। यदि च्यानललाई सब्सक्राइब गर्नु भएको छैन, तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब गरेर सँगै रहेको बेल आइकन थिच्नुहोला र अरू साथीहरूलाई पनि रेकमेन्ड गर्नुहोला, I mean to say है, यदि राम्रो लाग्यो भने। र तपाईँहरूसँग यस केही पनि जिज्ञासा छन् भने है, केही पनि जिज्ञासा छ भने इन्स्टाग्राममा तपाईँ लोकसेवा नोट्स भनेर सर्च गरेर तपाईँ हामीलाई कनेक्ट गर्न सक्नुहुन्छ र त्यहाँ मेसेज गर्न सक्नुहुन्छ। त्यस्तै ट्विटर लोकसेवा नोट्स कै नामले छ, त्यहाँ पनि तपाईँले इनबक्स गर्न सक्नुहुन्छ र साथसाथै फेसबुकको पेज र ग्रुप लोकसेवा नोट्स भनेर छ, त्यहाँ पनि हामीलाई एड गर्न सक्नुहुन्छ। ठिक छ, हस्त धन्यवाद।